कसरी दिनुभएको यो साग?
20ले दिएको हो।
पोला कसरी हो?
यस्तो घर बनाइरहेछ अहिले, काठै घरमा यस्तो घर।
कसरी दिनुभएको कोपी? यो अनि केराटहरू यहीँ राखेर जान्छ?
बिहान त 60, 80ले पनि बेच्यो होइन।
तपाईँ एकछिन बस्नुहुन्छ? अहिले आउँदा लान्छु ल, एक राउन्ड हानेर आउनु पर्यो।
म उता जानु पर्यो भनेर लानु म खाजा खान जानु।
हो। के बोकिराख्नु है भनेर अहिले आउने बाटो यही हो। अँ। ट्याक्कै।
आधी केजी पुग्छ होला है, धेर त छैन।
धेर त के को हुन्छ, एक पावै छैन के को।
बोकेर लानु पर्छ नि त मान्छे।
के भयो बाटोमा?
सयले लान्छ, अघि बिहान नरेशले 300 खोजेर हिँड्यो।
कसरी दिनुभएको कोपी बोजू?
50।
कसरी दिनुभएको सुन्तला?
2 केजी हाल्नु भयो नि। 50।
आलु चाहिँ?
आलु 70।
उयो माथिल्लो पनि?
60।
प्लास्टिकै पाउँदैन क्या किन्नु।
70ले लानु न।
कसरी दिनुभएको सुन्तला? कुन चाहिँ 100 चाहिँ? त्यो सानो? के देख्दिनँ त आज त। आलु कसरी दिनुभएको?
40, 45।
40 अरे। कुन चाहिँ 35 चाहिँ?
हो कि भनेको छैन।
खोइ 1 केजी लानु पर्यो।
मैले पो म भाउ पारेर बेचेको 35 भइसक्यो झरेको हेर भाउ। मैले सबै 40 योभन्दा सानो टाक्टो कोरैदेखि।
बेलैमा बेचेको भए त।
बेलैमा होला अन्त दिएको भएदेखि सबै हाल्नु क्या। बेलामा भाउ कस्तो न बेलैमा भाउ दिनु नदिनु। अहिले धेरै घट्दै घट्दै अब।
त्यही त। अँ।
किलो भयो? हामी त किलो त बालुवा कसले बोकेर ल्याउँछ?
सही गर्नु भएको छ, ठिक्क हरायो भने पनि।
बालुवा यहीँ छोडिदियो।
हिँडो गजब गरेछ, बोक्नु पनि नपर्ने।
यो पनि लगाइदिनु पर्यो।
नखाने म त।
किन मन पर्दैन?
छ, हाम्रोमा पनि थुप्रो छ। अलिक यत्रो भएको छैन, अलिक सानो सानो छ।
आउँदै के खालको?
यो होटल चाहिँ कसको? फेरि बुकिङ गर्नु
छोडेको हौ।
अहिले त बजारमा बस्नेलाई खाजा खानै ठाउँ ठाउँ होटल राखिदिएका रहेछ। म त आएको त धेरै पो भयो त, म त कहिले आएको थिइनँ।
यतातिर पनि छ जताततै।
बस 10,000 दिएको भए पनि हुन्थ्यो क्या हो।
के
बोका
कति भन्नुभएको?
12,000 भनेको उही लालेको बुढीले 10,000 माग्दै थियो, दिनुपर्ने थिएछ। अब घर पो लान्छु।
टाढोको मान्छे भएको त्यही भएर।
बोका।
एक केजी त भयो होला हौ।
अरे मोबाइल किन त्यस्तै टेकेको?
तपाईँको पनि त्यस्तै भयो।
ल एउटा काटिएको परेछ त।
काट्नु नि, काटेको पऱ्यो भने। त्यही चाट्दै थियो, चान्चुने पैसा उयो गर्दैथ्यो। हाम्रोहरू त छिप्पी गएको आलुको त्यो त त्यस्ता कलिलोहरू तर कत्रो
यता
यो कलिलो चाहिँ हेर्छ, हेर्नु न, यो करुणाको सबै पिल्सेको छ कलिलो।
अँ।
उसकै चाहिँ।
हजुर।
उँधो टेम्पो कसको छ हौ?
उँधो हाम्रो त यतैबाट गएको, अस्ति उसले भनिदिएको, त्यो पोखरीको बहिनीले लाने गरेको थियो। उसको आलु बिग्रिएछ, कसको नट भाँचिएछ टेम्पोको।
कसरी दिनुभयो टमाटर? कसरी हौ? आमा, भातै भइसकेको छ कि क्या हौ?
ए अस्ति एक दिन त के भन्दै थियो, अबदेखि म गङ्गा जमुनालाई छोडेर जान्छु, कहिल्यै छिटो गर्दैन भन्दै थियो। गोदीमा पुगेन त क्या।
तपाईँको अगाडि पनि छ त अनि। सबै पिलित्तै भइरहेको छ। खै म तपाईँको अगाडि देख्छु धेरै।
लानु बहिनी।
हजुर।
70। आधी केजी पुग्छ होला है, धेर त छैन। एक केजी त पुग्दैन।
मेरो हात पुगेन।
यो पनि यस्तो बिग्रेको हुँदैन।
ए भयो, त्यो त त्यो भयो। यो बाँधिदिनु दिनु।
40 नै हो।
40। अलिकति लैजाउँ न त। हजुर।
घाम।